So guys, welcome back to my channel. And म यति खुसी किन छु भने चाहिँ खुसीको रिजन चाहिँ I'm so happy today because finally yaar, finally I'm became म चाहिँ finally फुपू बने।
म पनि फुपू बने।
Yay!
यहाँ बेबीको लुगाहरू छ।
Finally, के wait is over finally. So finally, and इतनी खुशी, इतनी खुशी मुझे आज तक कभी नहीं हुआ यार, इतनी खुशी। यो मेरा तो मन कर रहा है यहीं पे नाच लूँ यार, लाइक यार दादा भाउजूभन्दा पनि बढी खुसी म भइरहेको छु, लाइक लिटरली भाइ साहब मेरा खुसी का सीमा कर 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 ऐसे नहीं।
म पनि।
So finally, yay! Finally, कति चकचक गरेको नगर न यार। So I love it. अनि लाइक यति खुसी होइन। अनि यो लाइक बच्चाको त्यो लुगाहरू अब हस्पिटलमा होइसिन्छ नि त भाउजू त। अनि then म बिहान आएको थिएन, हिजो डेलिभरी भएको थियो। एन्ड then मैले हिजो भ्लग बनाएन हस्पिटलको चाहिँ। एन्ड then यस्तो क्युट, यस्तो क्युट बट्टी छन् मेरो। I love you. Like मेरो चाहिँ बेबी मेरो चाहिँ मेरो दादा भाउजूको चाहिँ बेबी बोय भएको होइन। एन्ड then I'm फुपू, कुछ समझ आयो।
मे म फुपू।
यो पनि फुपू है, यो सानो फुपू। एन्ड then अनि बेबीलाई लुगा के भन्छ अरे, अब लुगा लगेर जानु अनि लुगा धोएर सुकाउन आएको होइन। ओ my God, त्यो सानो सानो लुगा, लाइक फिलिङ सो गुड क्या। लुक एट this यार, यति सानो, हाई यार, हाई हाई हाई। मैले बेबीलाई टच गरेँ होइन, जस्ट बेबीलाई हेरेर मात्र छु। लाइक लिटरली मलाई लास्ट खासमा भन्नुपर्दा मलाई बेबी असाध्यै मनपर्छ, असाध्यै, too much. I love you. So finally म अहिलेसम्म केही भने होइन, लाइक फर्स्ट टाइम फुपू, फर्स्ट टाइमै फुपू बनाएको क्या, अरू कोही कसलाई I cannot explain how I am feeling now. And then hi, they like imagine like that. So cute. Zoom. Look at this, like हुन्छ नि लुगा, like this बोटो। यार दिल को ठंडक मिल गई। औ जाम स्कुल जान ढिलो भइसक्यो। And then so guys, यही हो मेरो गुड न्युज। आज मेरो खुसीको सीमा छैन। Like oh my God. So अब चाहिँ लाइक यसलाई स्कुल पुऱ्याउनु जान्छु, ऊ स्कुल जानु छ, उसको स्कुल छ क्या। अनि मेरो चाहिँ आज कलेज बिदा थियो। अब त म कलेज जान्न, लाइक सुतक परिरहेको नि त, अनि मन्दिरहरू जानु हुँदैन। एन्ड then college फेरि घरमा भाउजूलाई हेर्ने कोही हुन त हुन्छ, बट मन मान्दैन नि त। That's the reason. आऊ जाउँ। सो त्यही हो, त्यही हो, खुसीको सीमा छैन यार। Literally, I'm so happy. Love you, love you. खोइ त मेरो चप्पल फुकालेँ। सो अब म उसलाई खानासाना खुवाएर लुगा पुऱ्याएर अनि के भयो भनेर म चाहिँ थाहा। I'm so happy.
या लिटरली आऊ छिटो, उसलाई कपाल नै तोडिदिनु। मैं परिंदा हूँ तू सितारा मैं अपना, खै के भन्छ त्यो। हिजो तिम्रो लुगा खै त मैले धोएको थिएँ, हिँड त तल जाउँ। मोजा होइन के छैन छिटो। सो गाइस, म चाहिँ मेरो बहिनीलाई स्कुल पुऱ्याउन लागेँ। Then hello भन्न, हेलो भन्न
हेलो गाइस, ब्यूटीफुल आपको बच्चा देखकर आपको खुशी हुई मेरी।
भयो। धेरै हिन्दी बोल्नु हुँदैन, यति धेरै हिन्दी बोल्छ नि यो, यति धेरै हिन्दी बोल्छ नि आमामा भाइ साहब कुछ सीमा नै। अनि कुरा रह्यो यसको चाहिँ अलिक टाढा छ क्या, मैले आधी बाटोमा आएर मात्र बनाएको। एन्ड then एउटा न्युज त सुन्नु भइसक्यो म किन खुसी छु भनेर। लिटरली मेरो फेस यस्तो ग्लो भएर नि। अनि त्यसपछि आज खै राजाबादेहरूले नेपाल बन्द गरेर रहेछ नि त। अनि नेपाल मात्र बन्द हो कि काठमाडौँ बन्द हो त्यो चाहिँ मलाई थाहा छैन एक्ज्याक्टली, बट हाम्रो कलेज चाहिँ बिदा कि। अनि तर उनीहरूको स्कुल चाहिँ नबिदा अरे क्या ल, अरे सबैको बिदा होइन, अनि तर यिनीहरूको चाहिँ बिदा नभइदिएर लिटरली यहाँनिर केही चलाएको छैन कि पब्लिक भेहिकल त कुरै जाओस्, केही नि चलाएको छैन, केही नि चलाएको छैन। मतलब आफ्नो हुन्छ नि प्राइभेट भेहिकल मात्रै चलिरह। अनि त्यसपछि पनि ठुल्ठुलो चलाएको छैन कि गाडीहरू चलाएको छैन, के अरे स्कुटर र बाइक मात्रै चलाएको कि। अनि आया, अनि त्यही हो, आया मेरो हात दुख्यो यार। अनि त्यही हो, म उसलाई स्कुल पुऱ्याएर जान्छु, स्कुल पुऱ्याउँछु। एन्ड then स्कुलबाट त्यहाँबाट सामानहरू किन्दै के, मतलब के भन्ने सामान भनेको अब तरकारीहरू भेजिटेबलहरू त्योहरू किन्दै, खाना त पाकिसक्यो बट त्यो पनि अब त्यहाँ किन्दै जानु छ। बिगमार्ट छिर्नु पर्यो, बिगमार्ट छिर्ने नि थोरै काम छ, मतलब भेजिटेबल दुधहरू चाहिँ बिगमार्टबाट लिन्छौँ क्या। अनि आयो गर्नलाई स्याउ एन्ड then त्यही हो, अब अरू त के हो र खै के भन्नु। अनि त्यसपछि यहाँबाट घर जान्छु होला। अनि त्यहाँबाट घर गइसकेपछि त्यही हो, सधैँको जस्तै काम हो, त्यही खानासाना खाने हो अनि त्यो काम सघाउने। इफ म हस्पिटल गएँ भने चाहिँ भिडियो बनाउँछु। तर मलाई हस्पिटलमा भ्लग बनाउनु मन लाग्दैन कि, लाइक सबैजना हुन्छ नि त, भाउजूलाई भेट्न आउने जति सबै हुन्छ नि त। अनि त्यही हो, अरू त त्यस्तो। अनि मेन कुरा क्या लाइक हुन्छ नि जब चाहिँ then त्यो डेलिभरीको प्रोसेस अनि त्यो हुन्छ नि सबैजनाको कस्तो कस्तो रियाक्सन थियो होइन, अनि त्यो चाहिँ म घर गएर भन्छु कि लाइक अहिले बाटोमा त्यो कुरा गर्न मलाई एकदम म खुसी हुन्छु नि त। सो म चाहिँ एकदमै बिस्तारै स्लोली भन्छु क्या। So that's why I am so त्यही हो, म यसलाई पुऱ्याउँछु अनि त्यही घर गएर अनि मात्र बनाउँछु कि। ओके बाई। सो गाइस, म फाइनली घर आइसकेँ। आउनु त अघि नै आइपुगेको थिएँ, बट लाइक तल सबैजना होइसिन्छ कि तल भ्लग बनाउन like how I don't want to show everything होइन। एन्ड then त्यही भएर चाहिँ म माथि कौसीमा आएँ।
एन्ड then मैले के भनेको थिएँ भने रियाक्सन भन्छु भनेको थिएँ नि त। सो फर्स्ट अफ अल चाहिँ मेरो भाउजूको चाहिँ सिएस आयो कि नर्मल गर, नर्मल नर्मल भनेर 2 दिन हस्पिटलमा राख्नु भएको थियो, बट सक्नु भयो, सक्यो भने भाउजूलाई असाध्यै गाह्रो भयो। अनि सबैको डिसिजनमा चाहिँ सिएस गरौँ न त भनेर भयो। भाउजू त मान्नै भएको थिएन कि म नर्मलै गर्छु, म नर्मलै गर्छु भन्दै बस्नु भएको थियो। अनि बट होइन, त्यो लाइक के भन्छ त्यसलाई, वाटर खै वाटर समथिङ कि लाइक त्यो फुटेपछि चाहिँ बच्चालाई अक्सिजन पाउँदैन, अनि सो गाह्रो हुन्छ बच्चालाई भित्र भनेर अनि सिएस गर्ने भनेर भन्ने होइन। अनि त्यो गयो होइन, त्यो गइसक्यो भित्र, त्यो भित्र लाइक अपरेसन थिएटर, मतलब त्यो भित्र हुन्छ नि त, अपरेसन थिएटर भन्छ it maybe, मलाई थाहा छैन राम्ररी। म घरमै थिएँ अपरेसन हुँदाखेरि चाहिँ, म त राति मात्र गएको थिएँ। अनि त्यसपछि त्यहाँ लाँदाखेरि चाहिँ मलाई भन्नुभएको थियो कि भाउजूले, सानो भाउजूले कस्तो भयो भने पुरै दादा चाहिँ पुरै डराएर, डराउँछ नि त होइन, एकदमै नर्भस भएर। अनि भाउजू चाहिँ पुरै के बेहोसी हालतमा हुनुहुन्थ्यो होइन। अनि त्यो जब बेबी आयो लाइक my God, भाउजूको मम्मी, मेरो ड्याडी, मम्मी सबैजना लाइक स्टार्टिङ क्राई के, मतलब खुसीको आँसु भन्छ नि त्यस। त्यसपछि सो क्युट बेबी, मैले फोटोमा मात्र हेरेको छु होइन बेबीलाई, so cute, I can explain के, यति क्युट छ त्यो बेबी, यति क्युट छ, हाई किसको नजर नलागे। अनि त्यहाँदेखि अनि त्यसपछि दादा त हाई हाई सबभन्दा बढी त अब एक्स भाउजूको चाहिँ मैले पुरै बिहोस भइसक्यो नि त। अनि खुसी त अफकोर्स होइन, सबभन्दा बढी त खुसी त दादा भाउजू नै हुन्छ अफकोर्स। लाइक जिन्दगीमा जसले जेसुकै, संसारमा जसले जेसुकै लाइक त्यो बच्चा पाउँदाखेरि मम्मी जति खुसी कोही नै हुँदैन क्या। I see my मम होइन, my like मेरो बहिनी पाउँदाखेरि मैले देखाएको छु कि म बहिनी पाउँदाखेरि चाहिँ मेरो बहिनी चाहिँ सानो बहिनी चाहिँ, मेरो सानो बहिनी चाहिँ घरमै पाएको हो क्या। अनि त्यो बेला घरमै पाएको होइन, 5 बजेतिर पाएको, शनिबारको दिनै पाएको हो क्या, मङ्सिर 26 गते। अनि त्यहाँदेखि त्यो बेला मैले आइसी मैले देखाएको छु कि कति खुसी हुन्छ भनेर, त कति पेन, ओ my God. मलाई त म त्यो बेला सानै थिएँ यार, म लाइक 9-8 इयर्स थिएँ त्यो बेला होइन। तर बट तर त्यति खुसी हुन्छ नि लाइक त्यो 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 बच्चाको अनुहार हेरेपछि चाहिँ सबैजना सबै लाइक त्यो सबै पेन सबै भुल्छ भनेको यो चाहिँ एकदमै करेक्ट जस्तो लाग्छ, मतलब मैले देखाएको छु नि त। अनि त्यही भएर अनि त्यसपछि दादा आउनुभयो। अनि त्यहाँदेखि बच्चालाई चाहिँ त्यो आइसियुमा, एनआइसियु, बच्चाको एनआइसियुमा लगाउनु पऱ्यो, लाइक चेकअप गर्न। भाउजूलाई सुगर थियो नि त, अनि बच्चालाई पनि छ कि छैन भनेर चेकअप गराउनु लाग्दाखेरि ओ my God, मेरो दादा के के नै भयो जस्तो, मतलब जस्ट चेकअप जस्तो फिल अप त त्यो जस्ट फिल गर्नलाई थियो। मेरो दादा पुरै आत्तिएर, मेरो दादा पुरै आत्तिएर किसीमा नै थिएन होइन। अनि आत्तिनु भयो, अनि लाग्यो 1-2 घन्टा राख्यो, अनि बस्यो। अनि त्यहाँदेखि पछि नर्मल भयो। अनि माथि क्याबिनमा सिफ्ट गऱ्यो क्या, क्याबिनमा सिफ्ट गऱ्यो होइन। सो यो चाहिँ बेबीको लुगा, मलाई हस्पिटल जानुपर्ने भइसक्यो, सो सिफ्ट गऱ्यो। अनि then wait, so त्यसपछि क्याबिनमा सिफ्ट गऱ्यो। अनि लाइक क्याबिनमा सिफ्ट गरेपछि चाहिँ अनि बेबी चाहिँ एनआइसियुमा थियो। अनि पछि 1-2 घन्टापछि ल्यायो होइन। अनि I'm so tired. अनि त्यसपछि त्यही भाउजूलाई आराम गऱ्यो, अनि मान्छेहरू भेट्न आएको आएको गरेर थियो। अनि हामी यताबाट गयौँ। सो अनि रातभरि कुरा बस्यो। अब फेरि म जानु लाग्यो हस्पिटल जानलाई। सो मलाई चाहिँ बोलाइसकेको थियो नि त, अनि त्यही भएर म गएँ। सो आजलाई चाहिँ बाई बाई।